हामी हमलाको बीचमा छौँ, आक्रमणको बीचमा छौँ, विरोधीहरू लागेका छन्। काँग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भ्रमहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेका थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गऱ्यौँ। यही नौबत त हाम्रो पार्टीमा पनि आउँदै थियो नि, तर पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ र हाम्रो पार्टीका विरुद्ध जुन षड्यन्त्र थियो त्यो षड्यन्त्र यसो गरे हुन्छ। जुन म कार्यक्रममा छु, हामीले पार्टी माथिको हमला एकपटक होइन, जब हामी अब सफल हुन्छौँ जस्तो आउँछ अप्ठ्यारामा परिहाल्छौँ। 51-52 सालमा हामीले सरकार बनायौँ। त्यो सरकारले असाधारण सकारात्मक काम गर्यो, जनतामा असाधारण प्रभाव पर्यो, जनताको आकर्षण हामीमाथि बन्यो। चुनावमा जाने बित्तिकै हामीले जित्ने भयौँ। हाम्रा विरुद्ध के प्रयोग भयो के प्रयोग भएन, सबै प्रयोग भयो, हामीलाई पछाडिको पछाडि गर्ने कुरा भयो। तैपनि चुनाव त कहिल्यै गर्नु पर्यो, गर्ने बित्तिकै एमाले जित्ने भयो। त्यसकारण 54मा पार्टी फुट्यो, 54मा पार्टी फुट्यो। तर पनि पार्टी जोगाइयो। धेरै साथीहरूले मलाई छुचो भने के भने के भने, पार्टी फुटाउन हुँदैन, पार्टी फुटाउन दिइँदैन, यो ठिक होइन भनेर पार्टी जोगाइयो। पछिल्ला समयमा त्यस्तै अप्ठ्याराहरू आए, तर हामीले पार्टी 2/3 स्थितिमा पुर्यायौँ। सङ्घर्षका मैदानबाट, एकताका माध्यमबाट शक्ति सञ्चय गर्दै लगभग 2/3 स्थितिमा पुर्यायौँ। पूर्वाधारको विकास गऱ्यौँ, बाटाघाटा। हामीले रेलको कुरा मात्रै गरेनौँ, रेलको लिग बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ। हामीले चलाएको रेल आफ्नै रेल हो, आफैले ल्यायौँ। अहिले बिगारेर इन्डियन रेल चलाएको देखिन्छ जनकपुरमा, आफ्नो बिगारेर थन्काइदिए। रेल हामीले किन्यौँ, रेलको लिग पनि हामीले बनायौँ, रेल पनि किन्यौँ। चलाउने मान्छेलाई ट्रेनिङ दिउँ न भन्दाखेरि हाम्रो मन्त्रालयको बुद्धि पुग्दैन, हामीले त्यति रेल चलाउने मान्छेको ट्रेनिङ दिलाउन मैले नै चाहेर पनि सकिनँ। रेल चलाउने चाहिँ अन्तका खरिद गर्नु पर्यो, खास कुरा त्यहीँ थियो। हाम्रो रेल बिगारिदिए, उतैको रेल चल्यो, अहिले उतैको रेल चलिरहेछ, स्थिति त्यस्तो। तर हामीले त ल्याएर चलाएका हौँ नि त। अहिले पनि अलिकति मर्मसमार गर्ने बित्तिकै रेल केही छैन, चलिहाल्छ, हाम्रै रेल चलाउन सकिन्छ। हामीले रेल चलायौँ। सुरुङ मार्गको कुरा मात्रै गरेनौँ, सुरुङ मार्ग बनाएर सुरुङ मार्ग बने त। हामीले नदीको पथान्तरण गऱ्यौँ, रिभर डाइभर्सन, पहाडबाट नदी खोलेर तराईमा लगेर सिँचाइ गर्ने योजना बनायौँ, काम थाल्यौँ। त्यहाँ पनि षड्यन्त्र भयो। 2 वर्षमा राम्ररी गर्ने हो भने 2 वर्षमा सकिने काम अहिले कति वर्ष हो? अब सरकारले गर्न खोज्यो भने त्यसलाई उल्टाइदिन्छ। मैले उत्तरतिरबाट बाटा खोलेँ, बाटो खोलेर ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर उत्तरका पासहरू खोलेर भूपरिवेष्टित देशलाई भूजडित बनाएर फर्किने बित्तिकैदेखि आफ्नै भित्रबाट सरकार ढाल्ने षड्यन्त्र भयो। मुस्किलले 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 टिकाउँ भन्दा पनि साउन 9 गतेसम्म पुग्दा त्यसलाई ढालेर छोडियो।